Radhe Radhe everyone, welcome to my channel. अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज नयाँ दिन नयाँ भिडियोको साथमा आज चाहिँ म एक चिज बनाउँदैछु, तर त्यसको नाम चाहिँ म लास्टमा भन्छु ल, सस्पेन हो होइन। हजुरहरू लास्टसम्म हेरेर थाहा पाउनु होला। त्यसको लागि चाहिन्छन् चाहिँ हामीलाई प्याज, अनि प्याज पछाडि खुर्सानी, खुर्सानी पछि उसिनेको आलु होइन, त्यो सबै रेडी हुँदैछ। अनि म चाहिँ बनाउँछु। मैले चाहिँ खास हजुरहरूसँग रेसिपी सेयर गर्न आँटेको चाहिँ होइन। म आजसम्म यो चाहिँ कसैले पनि खानु भएको छैन अरे, मैले पनि एकचोटि मात्र खाएको छु ठुलो मम्मीकोमा, तर मैले नाम चाहिँ भनेको छैन है, सस्पेन हो नाम, लास्टमा भन्छु कस्तो बन्छ। अनि कसैले नखाएको भएर चाहिँ अनि झन् मलाई बनाउन मन लाग्यो हो क्या। यो चाहिँ खास दहीको आइटम हो, दहीबाट बनाउने हो। कसैले पनि खाएको छैन भनेपछि चाहिँ अनि नयाँ नयाँ चिजहरू चाहिँ मलाई ट्राई गर्न चाहिँ मन लाग्छ होइन। त्यही हुनाले खाएको छैन भनेपछि झन् धेरै मन लाग्यो कि ओहो खाउँ न त, कस्तो चाहिँ होला त बनाएर भनेर। सबै चिजहरू पनि उपलब्ध भयो होला। अनि साथीहरू, हाम्रो यो पछाडि देखिरहनु भएको छ नि बेड, ए एउटै ठाउँमा रहेछ किचन र बेड यिनीहरूको भन्ने होला होइन। त्यो चाहिँ हाम्रो अहिले अवस्था त्यस्तै भएको छ कि, जस्तै काठमाडौँ बनेपातिर बस्दाखेरि हुन्थ्यो नि रुम किचन एउटैमा, त्यस्तै भएको छ हाम्रो पनि अहिले। घर उता बनाउँदैछ नि त, त्यो हुनाले अनि घर बिग्रिँदैछ, घर बनाउँदैछ, त्यही हुनाले एकै ठाउँमा काचाकुचुक भइरहेछ हाम्रो चाहिँ। यसको लागि चाहिँ प्याज चाहिँ फेरि मसिनो पारेर काट्नुपर्छ। इन्ट्रेस्टिङ कुरा के भने मैले पनि आजसम्म यो बनाएको छैन होइन, मात्र एकचोटि खाएको हो, बनाएको पनि छैन, फेरि युट्युबतिर कतै हेरेको पनि होइन, आफैलाई यसरी होला भन्ने लागेर अनि ट्राई गर्न लागेको मात्र हो। यो चाहिँ झान्नु पनि पर्ने हुन्छ, त्यो हुनाले हामीले चाहिँ तेल बसालिसक्यौँ। अहिले चाहिँ हामीसँग मेथी छैन नि त, त्यो हुनाले जिराले झान्ने विचार गरेका छौँ होइन। जिरा अनि प्लस बेसारको रङ चाहिँ अलिक कडा भयो भने राम्रो हुन्छ, दहीमा राम्रो देखिन्छ होला नि। तेल रेडी गरिसकेँ। अब यसमा चाहिँ आलु पनि हाल्छु। आलु हाल्यो भने अलिक बाक्लो बाक्लो मिठो हुन्छ कि भनेर यो चाहिँ अस्ति नै ठुलो मम्मीले चाहिँ हाल्नु भएको थियो कि हाल्नु भएको थिएन थाहा थिएन मलाई, म आफैले हाल्न खोजेको। अनि यसको लागि चाहिँ हामीलाई अमिलो दही चाहिन्छ होइन। यो चाहिँ खास तराईमा धेरै खाइन्छ नि त, त्यो हुनाले तराईको मान्छेहरूले यस्तो धेरै बनाउनुहुन्छ। अब धेरै चाहिँ सस्पेन्ड नगरौँ ल, यसको नाम चाहिँ खास चुकोनी हो होइन। मेरो चाहिँ फर्स्ट ट्राई हो, यहाँ कसैले नखाएकोहरूको लागि भएर बनाउन मन लाग्यो हो। म पनि भयो होला, भयो भयो, कस्तो हुन्छ कस्तो लाग्छ थाहा छैन है। अब नुन हालिदिन्छ थोरै, तर हामीलाई त पिरो अमिलो नुनिलो चट्ट हुने बित्तिकै मिठो भइहाल्छ होइन। मम्मीहरूलाई अनि दाईहरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन, उहाँहरूलाई कस्तो लाग्छ त्यो पनि म देखाउँछु नै।
पुग्छ?
पुग्छ, अलि हाल्दिनँ, अलि चट्ट चाहिन्छ। यो चाहिँ रेडी भइसकेको छ होइन। यो चाहिँ रेडी भइसकिकन मैले चाहिँ कस्तो लाग्यो भनेर चाख्न पनि दिइसकेँ। कस्तो दाइ, मिठो कि नमिठो?
मिठो छ, ठिक छ,
ठिक छ भन्नु न।
एकदम ठिक छ।
यो चाहिँ मेरो पनि फर्स्ट ट्राई हो, दाइले पनि फर्स्टचोटि खायो हो। नाम थाहा छ के हो?
प्याज र दही,
छ्या पिनालु हो,
प्याज र दही
चुकोनी हो यसको नाम चाहिँ है। म पनि लाउनु त तपाईँ पनि खाइ हेर्नु लिनु न।
अहिले खानु पर्दैन। हातमा
कस्तो लाग्यो? Just try. मिठो छ कि छैन, नुन लागेको छ कि छैन?
काँचो प्याज मिठै छ।
हुन्छ।
अचार अचार।
अचार जस्तो हो, चुकोनी भएको छैन। चुकोनी भनेकै अचार हो कि, तर चट्ट। ए नुन लागेको छ कि छैन हेर्नु त, कस्तो लाग्यो? कस्तो लाग्यो?
लागेको जस्तो लाग्छ त खै।
होइन कि मिठो छ कि मिठो छैन यो? कहिले खाएको थियो? छैन। अनि मिठो पनि खासै छैन जस्तो छ हो।
दही हालेर बनाएको।
मिठो छ कि छैन? मिठो। बुवालाई चाहिँ मैले हातैमा दिएँ है। कस्तो
मिठो छैन।
छैन? किन मिठो लागेन?
खै।
मिठो नलाग्ने दुईजना, ठिकै लाग्ने आमा के अरे मम्मी, अनि दाइलाई चाहिँ मिठो भयो अरे।
च्याप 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 उसमा पिसेर अलिकति काठ साडी हालेर बरु मिठो हुन्थ्यो। दही हाल्यो।
त्यस्तो भयो मिठो हुन्थ्यो अरे, यो मिठो भएन अरे। बुबा यसको नाम के थाहा छ?
थाहा छैन।
के?
के हाल्यो?
थाहा छैन।
चुकोनी भन्नु त के?
के हाल्यो?
चुकनी।
यो नयाँ चिज चाहिँ दाईहरू पनि ट्राई गर्दै हुनुहुन्छ है।
हजुर, एकदम
एकदम मिठो भएछ।
मिठो छ? मिठो लाग्यो तपाईँलाई?
एकदम।
राजु दाईलाई
एकदम यसो त पहिलोचोटि खाएको मैले, एकदम मिठो छ।
हो? धन्यवाद। उहाँहरूले चाहिँ मिठो भन्नुभयो होइन, बुबालाई चाहिँ मिठो लागेन अरे मात दाई। फेरि यो के के को थाहा छ तपाईँलाई? मात दाई र राजु दाई दुवैजनालाई मिठो लाग्यो।
प्याज यो दही होला होइन, अनि अर्को के
हजुर,
ठिक छ।
हो, एकदम मिठो छ।
मैले चाहिँ बनाएर सबैलाई खुवाइ पनि सकेँ घरमा भए मान्छेलाई। अब चाहिँ मेरो पालो। चट्ट, तर नुन अलिक कडा हो दाइ।
होइन ठिक्क छ, नुन सुन एकदम
मिठो भएको छ। हामी चाहिँ अब चटपटे, पानीपुरी, लाफिङ, त्यहाँ अमिलो मन पराउने मान्छेहरूको लागि चाहिँ एकदम मिठो छ।
यो सब ठिक्क छ।
बुबा र आमालाई चाहिँ अलिक मिठो लागेन अरे। अनि मेरो चाहिँ यो सेकेन्ड ट्राई पनि हो। यतिखेर चाहिँ ठुलो मम्मीले खुवाउनु भएको थियो नि त हामीलाई, अनि त्यो हुनाले ठुलो मम्मीलाई सम्झिरहेको छु, काठमाडौँ ठुलो मम्मीलाई है। मलाई एकदमै मिठो लाग्यो।
यो टिका टाउन भन्छ लिएर आएको है।
हजुरहरू लास्टसम्म हेरेर प्रतिक्रिया दिनु होला कस्तो लाग्यो हजुरहरूलाई चाहिँ। अनि मैले बनाएको खास रेसिपी देखाएको चाहिँ होइन, तर यो यो हालेँ भनेर देखाएको छु। त्यो हुनाले हजुरहरूलाई पनि मनपर्छ भने एकचोटि बनाएर खाएर ट्राई पनि गर्नुहोला है त। साथीहरू सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। धन्यवाद, bye bye, love you all, bye.